ल, अस्तिको हप्ताहरूदेखि हामीले the urgency of worship भन्नेलाई, अर्को शब्दमा आराधनाको अत्यावश्यकता भन्ने विषयलाई हेरिरहेको थियौँ। आज हामी त्यही कुरोलाई कन्टिन्यू गर्दै अलि भिन्नै किसिमले आज चाहिँ हामी परमेश्वरलाई ग्रहणयोग्य हुने साँचो आराधना भन्ने विषयलाई हामी अलिकति हेरिरहेको छौँ। हामीले विगतको दिनहरूदेखि यो हेरिरहेको थियौँ कि आराधना भन्ने बित्तिकै हाम्रो दिमागमा विशेष आधी घन्टाको समय जान्छ। हामीले गीत गाउने, फास्ट बिटिङ र स्लो बिटिङको गीत गाए पछाडि हामीले आराधना गऱ्यौँ भन्ने खालको त्यो हाम्रो सोच अनि विचारहरू भइरहेको हुन्छ। तर यो दिनहरूमा हामीले के हेरिरहेको छौँ भने चाहिँ आराधना चाहिँ हामीले गाउने गीत र हामीले गर्ने प्रार्थना, हामीले नाच्ने कुराहरूभन्दा पनि महान छ अनि त्योभन्दा पनि वे मच बेटर छ भन्ने कुरोहरूलाई हामीले हेरिरहेको थियौँ, होइन? जस्तै तपाईँले यो ओलम्पिकको पानीलाई, होइन, ओलम्पिकको त्यो लेकको पानीलाई एक गिलास यो प्रभु भोजको सानो ग्लासले उगाएर हुन्छ नि, ओलम्पिकको पानी चाहिँ यति मात्रै छ भन्नु मिल्दैन नि, होइन? त्योभन्दा धेरै छ नि, त्यो सानो ग्लासमा भन्दा धेरै छ नि त पानी, होइन? यति यति होला भन्नु मिलेन हामीले। त्यस्तै नै आराधना जब हामीले सामूहिक रूपमा आएर आइतबार गरिने जुन आराधना छ, हामीले गर्ने, हामीले गाउने प्रार्थना, हामीले गर्ने प्रार्थना चाहिँ त्यो प्रभु भोजको गिलासमा भएको एक कप पानी जस्तो मात्रै हो, होइन? तर आराधना चाहिँ त्योभन्दा पनि अझै धेरै महान छ, त्योभन्दा पनि धेरै छ भन्ने कुरोहरूलाई हामीले हेरिरहेको छौँ, होइन? अनि यो हप्ताहरूमा यो विषयमा, यो वचनको मैले मेडिटेट गर्दै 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 परमेश्वरले मलाई के बताउनु भयो भनेदेखिलाई चाहिँ आराधना चाहिँ गर्ने कुराहरूभन्दा पनि आराधना चाहिँ जिउने कुरा रहेछ। आमेन भन्नुभएको होस्। आराधना चाहिँ गर्ने कुरा भन्दा पनि आराधना चाहिँ जिउने कुरा रहेछ। अर्को शब्दमा हामीले आराधना आधी घन्टाको समय हामी छुटाउँछौँ, होइन? त्यो पनि परमेश्वरलाई महिमा भएको होस्, त्यो पनि निडेड छ। तर आराधना, साँचो आराधना चाहिँ गरिने कुराहरूभन्दा पनि यो चाहिँ तपाईँ र मेरो जीवनमा जिउने कुरा चाहिँ औधी नै धेरै महत्त्वपूर्ण छ। अनि आज हामी त्यही विषयलाई हेर्दैछौँ कि परमेश्वरलाई ग्रहणयोग्य हुने साँचो आराधना भनेको के हो, होइन? आराधना मात्रै होइन, तर साँचो आराधना त्यो हामी कसरी गर्न सक्छौँ र त्यसलाई हामी कुन तरिकाले हाम्रो जीवनमा जिउन सक्छौँ भन्ने कुरोहरू पनि हामी हेर्न लागिरहेको छौँ। मानिसले चाहे यो कुरोलाई पत्याओस् या नपत्याओस्, तर मानिसले कता न कतै कुनै कुराको वर्सिप गरिरहेको नै हुन्छ, कुनै कुरालाई आराधना गरिरहेको नै हुन्छ। कुनै मान्छेले म परमेश्वरमा विश्वास गर्दिनँ भने तापनि त्यो मान्छेले आफ्नो सोचलाई आराधना गरिरहेको हुन्छ। ऊ आफैले आफूलाई नै उसले आराधना गरिरहेको हुन्छ। मान्छेले त्यो चाहे जानेर होस् कि या भुलेर होस्, चाहे नजानेर होस्, तरै पनि कुनै न कुनै कुराको आराधना गरिरहेको हुन्छ। एउटा वचनलाई हेर्नुभएको होस्, यूहन्ना त्यही अघि हामीले पढेको नै, यूहन्ना 4:23 र 24मा येशूले यो सामरी स्त्रीलाई यसरी भन्नुभयो। के भन्नुभयो भन्दै गर्दाखेरि, तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। सुन्नुभएको होस्, परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे? खोज्नुहुन्छ। त्यो पनि कस्तो आराधकहरूलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। कहिले खोज्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ इन this moment, यही समयमा, राइट समयमा नै परमेश्वरले खोज्नुहुन्छ। यहाँ के भन्छ भने, तर बेला आइरहेछ र त्यो बेला कहिले हो? अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा रहेर आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर भन्छ। यो वास्तवमा सामरी स्त्रीसँग ख्रीष्ट येशूले कुरा गर्दै गर्दाखेरि अगाडि हेर्ने भयो भनेदेखिलाई चाहिँ उसको पास्टको कुरोहरूलाई बताइएको छ। अलि मुन्तिर तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ यहाँनिर हुन्छ नि, ख्रीष्ट येशूलाई तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने कुरोलाई बताएको छ। अनि अन्तिममा गएर केमा टुङ्गिएको छ भनेदेखिलाई चाहिँ आराधना गर्ने कुरोहरूसँग टुङ्गिएको छ। सुन्नुभएको छ त? आराधना कसरी गर्ने भन्ने कुरोहरू पनि एउटा विशेष हाम्रो जीवनमा प्रश्न आउनु पर्नेछ।
धेरैचोटि हाम्रो आराधना शरीरमा हाइप मात्रै हुन्छ हैन, तर सत्यतामा जिरो भइरहेको हुन्छ। के भन्छ नि, आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, आत्माले जहिले पनि तपाईँको हृदयको माग गर्छ अनि सत्यताले चाहिँ तपाईँको विवेकको माग गरिरहेको हुन्छ। फेरि पनि मसँग भन्छ त, आत्माले, सबैले आत्माले हृदयको माग गर्छ, सत्यताले दिमागको माग गर्छ। आत्मा र सत्य, अर्को शब्दमा भन्यो भनेदेखिलाई चाहिँ आराधना भन्ने कुरो चाहिँ यो तपाईँको हृदयबाट पनि निस्किनु पर्ने कुरा रहेछ अनि तपाईँको विवेकबाट पनि निस्किनु पर्ने रहेछ हैन। धेरैचोटि हाम्रो आराधना गर्ने स्टाइल चाहिँ हाम्रो विवेकबाट मात्रै भइरहेको हुन्छ, तर हाम्रो आत्मा चाहिँ अलिक टाढो भइरहेको हुन्छ हैन। धेरैचोटि कस्तो पनि हुन्छ भने हाम्रो आत्मा चाहिँ, हाम्रो हृदय चाहिँ कनेक्टेड हुन्छ, तर हाम्रो विवेक चाहिँ फेरि परमेश्वरसँग कनेक्टेड भइरहेको हुँदैन हैन। परमेश्वरसँगको त आत्मासँग हाम्रो झम्काभेट भइरहेको हुन्छ, तर हाम्रो दिमाग कता कता घुमिरहेको हुन्छ नि। हामीले त्यो कहिलेकाहीँ महसुस गरेको छौँ नि हैन। आराधनाको बेलामा हाम्रो दिमाग त कता कता घुमिरहेको हुन्छ, मिस्ड भएको एपोइन्टमेन्टतिर घुमिरहेको हुन्छ, अब यहाँदेखि पछाडि के गर्ने भन्ने त्यो कुरोमा घुमिरहेको हुन्छ, के पो बित्यो होला नि भन्ने हो त्यो कुरोमा घुमिरहेको हुन्छ, पाहुनेहरूमा हाम्रो दिमाग घुमिरहेको हुन्छ, तर हाम्रो आत्माले चाहिँ प्रभु तपाईँ महान हुनुहुन्छ भन्दै गर्दाखेरि अघि यो दिमाग कता कता गइरहेको हुन्छ। तर आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ तपाईँको हृदय पनि अनि तपाईँको के विवेक पनि परमेश्वरसँग कनेक्टेड हुनुपर्ने रहेछ। धेरैचोटि मिठो गीत गाउँदै गर्दै गर्दाखेरि हाम्रो त्यो आत्मा, हाम्रो हृदय परमेश्वरसँग कनेक्टेड भइरहेको हुन्छ हैन, तर हाम्रो विवेक जो सत्यता छ नि, परमेश्वरप्रतिको उहाँ कस्तो हुनुहुन्छ, उहाँको आचरण, उहाँको त्यो डिएटी भन्ने कुरो कस्तो छ भन्ने कुरोसँग कनेक्टेड भइरहेको हुँदैन। तर हामीले जान्नै पर्ने कुरो चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ साँचो आराधकहरू उहाँले खोज्दै हुनुहुन्छ। अनि त्यो आराधक चाहिँ कस्तो आराधक भन्दै गर्दाखेरि चाहिँ आत्मा र सत्यतामा आराधना गर्नेहरूलाई उहाँले खोज्नुहुन्छ। भनेको चाहिँ जो मानिसको आत्मा पनि अनि विवेक पनि, हृदय पनि अनि विवेक पनि परमप्रभुतिर नै समर्पित छ, त्यस्तो मानिसहरूलाई परमेश्वरले खोजिराख्नु भएको छ। भएछ भने अर्को वचनलाई पनि तपाईँले हेर्नुभएको छ, रोमी 12:1 र 2 यसरी भन्छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको, सबैले आत्मिक उपासना भनिदिनु भएछ त, वान्स मोर, फेरि आत्मिक उपासना। यो उपासना भन्ने शब्द हामी प्राय प्राय नेपालीमा प्रयोग गर्दैनौँ, तर उपासना भनेको चाहिँ हृदयबाट निस्किआएको उच्च विचार रहेछ, हृदयबाट निस्किआएको ठुलो सत्कार रहेछ। त्यही भएर त्यो सत्कार र त्यो उच्च विचार चाहिँ कसलाई त? परमेश्वरलाई। आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्छ। अब यसलाई फेरि पनि एनआइभी भर्सनले के भन्छ भनेदेखिलाई चाहिँ हाम्रो एउटा साँचो आराधना चाहिँ यस्तो पनि हो कि जुन चाहिँ आफ्नो शरीरलाई परमेश्वरमा ग्रहणयोग्य हुने गरेर जिउँदो बलिको रूपमा अर्पण गर भन्ने कुरोलाई चाहिँ एनआइभी भर्सनले, विशेष अङ्ग्रेजीको ट्रान्सलेसनले बताइएको रहेछ। तर आज हामी यही कुरा हेरेका छौँ कि परमेश्वरलाई ग्रहणयोग्य हुने साँचो आराधना चाहिँ कस्तो हुन्छ। हामी सामूहिक रूपमा यो आधी घन्टाको हुन्छ नि, स्पेसली यो आइतबारको दिनमा आएर गरिने आराधना सङ्गतिमा हामी आधी घन्टा 45 मिनटसम्म आराधना गर्दै गरेको कुरोलाई चाहिँ हामीले यसलाई मिसइन्टरप्रेट हामी नगरौँ, यसलाई हामी मिसअन्डरस्टुड पनि हामी नगरौँ। यो चाहिँ एउटा यस्तो खालको अवस्था हो जुन अवस्थामा तपाईँ र म परमेश्वरप्रति अझ धेरै कनेक्टेड हुने कुराहरू हो। गाइने गीतहरूभन्दा पनि महान हो। अर्को शब्दमा यो तपाईँ र मैले परमेश्वरलाई आफ्नो हृदयले, उहाँको हृदयलाई छुने कुराहरू हो। अनि जब जब आइतबारको सङ्गति आउँदै गर्दै गर्दाखेरि, स्पेसली आधी घन्टाको आराधनाको समय आउँदै गर्दाखेरि हामीले एकदम धेरै परमेश्वरलाई उच्च आदर हामीले दिनुपर्ने हुन्छ। आराधनाको बेला यता जाने उता जाने, पिसाब गर्नु जाने, बाथरुम जाने, फोन चेक गर्ने भन्दै गर्दाखेरि हामीले परमेश्वरलाई कता कता हामीले डिसरेस्पेक्ट गरेको जस्तो हो। किनभने यो चाहिँ तपाईँ र म हप्ता दिनभरि जे गर्छौँ नि होइन, त्यसको एउटा प्रतिफल पनि हो कि तपाईँ र म आइतबारमा चर्चमा आउँदै गर्दै गर्दाखेरि आराधनाको बेला परमेश्वर हामी कसरी चाहिँ आराधना गर्छौँ भन्ने कुरोहरूलाई। यदि आइतबारको दिन नै हुन्छ नि यो आराधनाको समय आउँदै गर्दाखेरि, स्पेसली आजको यो सङ्गतिलाई हामी के सङ्गति भन्छौँ? आराधना सङ्गति भन्छौँ होइन। यहाँदेखि उताको हप्ता दिनको जीवन कस्तो रहन्छ, तर आराधना सङ्गति आउँदै गर्दा गर्दै हप्ताभरिको जीवन अलिकति हुन्छ नि त्यो परमेश्वरसँगको त्यो लाइनमा आएको छैन भनेदेखिलाई त्यो एउटा विशेष हाम्रो लागिलाई फेरि पनि परमप्रभुसँग त्यो झम्काभेट गराउने, रिकन्सिलिएसन गराउने, पुनर्स्थापना गराउने विशेष समय हो क्या। अनि 2 घन्टाको आराधनाको सङ्गति हुँदै गर्दाखेरि त्यो भित्र पनि आराधनाको समयमा हामी आउँदै गर्दै गर्दाखेरि हामीले औधी नै धेरै त्यो कुरोलाई चाहिँ मूल्य दिनुपर्ने हुन्छ। भन्नु खोजेको चाहिँ कि प्रभु तपाईँ असल मात्रै हुनुहुन्न मेरो लागिलाई, तर तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो तपाईँ एउटा राजा हुनुहुन्छ भन्ने कुरोलाई फेरि पनि उहाँको आत्मासँग कनेक्ट गराउने हाम्रो विशेष समय हो। सो त्यही भएर पनि यो 2 घन्टाको समयलाई हामीले औधी नै धेरै परमप्रभुलाई एउटा ग्रहणयोग्य हुने खालको आराधना चढाउनु पर्छ भन्ने हिसाबमा हामी आउनुपर्ने हुन्छ। त्यही भएर उपदेशकले भन्छ नि कि परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ भनेर भन्छ नि। परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा तर परमेश्वरको वचन सुन्नलाई जाऊ भनेर भन्छ नि। हामी जब आइतबारको सङ्गतिभित्र आउँदै गर्दै गर्दाखेरि पनि हामीले होसियार हुनुपर्छ, किनभने यो चाहिँ तपाईँ र म परमेश्वरसँग फेरि पनि त्यो नमिलेको सम्बन्धलाई मिलाउने समय हो। फेरि पनि परमेश्वरसँग हाम्रो कता कता के भइरहेको छ भनेदेखिलाई त्यो एउटा फेरि पनि हुन्छ नि सुत्तामा ल्याउने समय हो। त्यही भएर पनि आइतबारको सङ्गतिलाई, आराधना सङ्गतिलाई हामीले एउटा विशेष एउटा बाटोको रूपमा हेर्नुपर्ने हुन्छ। म हप्ता दिनभरि परमेश्वरसँग सम्बन्धमा रहन्छु, म हप्ता दिनभरि परमेश्वर सँगसँगै रहन्छु भन्ने त्यो एउटा बाटोमा हामीले लिइराख्नु पर्ने हुन्छ। सो कसरी हामी परमेश्वरलाई एउटा ग्रहणयोग्य हुनेको साँचो आराधना हामी दिन सक्छौँ? दुईवटा विशेष पोइन्ट छ जहाँ चाहिँ मानिसहरूले परमेश्वरलाई घोर अघोर त्यो कष्टको बिचमा पनि साँचो आराधना दिएको कुरो हामी पाइरहेको हुन्छौँ। त्यो दुईवटा पोइन्टलाई हामी हेर्नेछौँ। नम्बर वानमा कि परमेश्वरलाई ग्रहणयोग्य हुने साँचो आराधना कस्तो हुन्छ भन्दै गर्दै गर्दाखेरि चाहिँ नम्बर वानमा यो म तपाईँले जानेको म चाहन्छु है त ल, किनभने यदि यो कुरो हाम्रो जीवनमा मिस छैन भनेदेखिलाई कता कता हाम्रो आराधना लिप सर्भिस मात्रै हुन्छ, ओठबाट मात्रै आइरहेको हुन्छ, तर हाम्रो हृदय र हाम्रो विवेक भने चाहिँ परमेश्वरदेखि टाढिएको हुन्छ। हामीलाई परमेश्वरले आराधना गरेको देख्दै गर्दाखेरि परमेश्वरले सदुकी फरिसीलाई भनेको जस्तो नहोस्। उहाँले के भन्नुभयो? यो जातिले मलाई मुखले मात्र स्वीकार गर्छ, मुखले मात्रै आराधना गर्छ, तर उनीहरूको हृदय चाहिँ मदेखि टाढो छ भनेर भन्छ नि। आराधना चाहिँ तपाईँ र मेरो हृदयको मामला हो, हैन? आराधना तपाईँ र मेरो विवेकको मामला हो। यो स्वच्छ विवेकले जब हामी परमेश्वरको महिमा लगाउँछौँ, यो स्वच्छ हृदयले जब हामी परमेश्वरको महिमा लगाउँछौँ, त्यतिखेर साँचो आराधना, ग्रहणयोग्य आराधना हाम्रो जीवनबाट भइरहेको हुन्छ। नम्बर वान, तपाईँले जानेको म चाहन्छु, प्लस मेरो लागिलाई पनि म जानेको चाहन्छु कि साँचो आराधना कस्तो हुन्छ, परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना कस्तो हुन्छ भन्दै गर्दाखेरि यसले उहाँको प्रभुत्व र सार्वभौमिकतामाथि विश्वास र भरोसा गर्छ। साँचो आराधक र साँचो आराधनाले चाहिँ, आराधकहरूले चाहिँ परमप्रभुको प्रभुत्वमाथि, अब यो शब्द अलिक ठुलो होला, अनि म तपाईँलाई एकछिन बुझाउन चाहन्छु। प्रभुत्व, परमेश्वरको प्रभुत्व र उहाँको सार्वभौमिकतामाथि विश्वास र भरोसा गर्छ। प्रभुत्व र सार्वभौमिकता भनेको चाहिँ, प्रभुत्व भनेको चाहिँ यस्तो हो कि कुनै पनि तपाईँको जीवनको कुनै पनि कुरोहरूमा प्रभुले राज गर्नुहुन्छ भनेको चाहिँ प्रभु प्रभु हुनुहुन्छ तपाईँको जीवनमाथि। सार्वभौमिकता भनेको चाहिँ तपाईँको विवेकले बुझोस् या नबुझोस्, तर पनि यो भरोसा गर्नु हो कि परमेश्वर गड is in control, परमेश्वर यो सबै कुरो देखिराख्नु भएको छ, परमेश्वरले जे पनि गर्नुहुन्छ असल गर्नुहुन्छ, बुराइ नै भए तापनि तर परमेश्वरको विशेष त्यो शक्तिमाथि, परमेश्वरको विशेष त्यो योजनामाथि, इच्छामाथि भरोसा गर्नुलाई चाहिँ सार्वभौमिकता भनेर भनिरहेको हुन्छ। अर्को शब्दमा परमेश्वर यो बेला यहाँ हुनुहुन्छ, परमेश्वर यही बेला कोही व्यक्ति मरिरहेको अवस्थामा पनि हुनुहुन्छ, परमेश्वर यही बेला यहाँ हुनुहुन्छ, परमेश्वर यही बेला कुनै अनिकालले मर्न आँटेको बालकको अवस्थाहरूमाथि पनि परमेश्वर हुनुहुन्छ। त्यति मात्र नभएर परमेश्वर तपाईँ र मेरो जीवनमा जे पनि घटिरहेको छ त्यो सबै कुरोहरूलाई परमेश्वरले याद गर्नुभएको छ। याद मात्रै गर्नुभएको छैन, परमेश्वरले चिनजान मात्रै गर्नुभएको छैन, तर परमेश्वरले तपाईँ हुन्छ नि त्यो नराम्रो घटना घट्दै गर्दै गर्दाखेरि तपाईँले यो भन्नु कि प्रभु तपाईँ मेरो स्टिल राजा हुनुहुन्छ। त्यो सार्वभौमिकता भनेको चाहिँ साँचो आराधकले गर्ने एउटा विशेष काम चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ नि, तपाईँले यदि तपाईँमा साँचो आराधक, त्यो पनि आत्मा र सत्यतामा परमेश्वरलाई ग्रहणयोग्य हुने त्यो आराधना हामी गर्दैछौँ भनेदेखिलाई चाहिँ नम्बर वान त्यसको एउटा प्रमाण चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ तपाईँ र मैले उहाँको प्रभुत्वमाथि र सार्वभौमिकतामाथि चाहिँ विश्वास र भरोसा गरेको हुँदो रहेछौँ। यो घटना कहाँबाट आएको? यो घटना विशेष अयुबको किताबलाई तपाईँले झिक्नुभयो भनेदेखिलाई त्यहाँभित्रबाट रहेर हामी थाहा पाइरहेको हुन्छौँ। बाइबलमा अयुब मात्रै यस्तो व्यक्ति हो जो चाहिँ बिजोगदेखि पनि महाबिजोग खपेको व्यक्ति हैन। तर त्यही व्यक्तिको जीवनबाट अयुबलाई परमेश्वरलाई अयुबले कति ठुलो कामको साथ आराधना गरेको कुरा हामी थाहा पाइरहेको हुन्छौँ। अयुबको घटनालाई म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु। अनि अयुबले कसरी परमेश्वरलाई आराधना गरेको छ, त्यो पनि ग्रहणयोग्य परमेश्वरलाई मनपर्ने आराधना कसरी गरेको रहेछ भन्ने कुरोहरू यहाँभित्र रहेर हामी पाइरहेको छौँ। अयुब 1 अध्यायको 1 दिन म तपाईँलाई पढ्न सुनाउन चाहन्छु, ध्यान दिएर तपाईँले सुन्नुभएको होस्। उज देशमा अयुब नाउँ भएको एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा र 3000 ऊँट र 500 हलगोरु र 500 गधा बाहेक धेरै कमारा कमारहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबभन्दा महान थिए। सबैले आमेन भन्नुभएको होस्। एउटा यस्तो मान्छेको विषयको घटना हो, एउटा यस्तो बाउको एउटा कहानी हो हैन, जुन बाउ चाहिँ दुष्टताबाट डराउँथे भनेर भन्छ। तिनी निर्दोष र सोझो जीवन बिताउँथे, अर्को उनी धर्मी व्यक्ति पनि थिए भनेर भन्छ। अनि नभन्दा हामीले यहाँबाट डिस्क्रिप्सन के थाहा पायौँ भनेदेखिलाई चाहिँ यो अयुब भन्ने व्यक्ति चाहिँ बिग फ्यामिली गरेको म्यान अफ गड रहेछ हैन, बिग फ्यामिली गरेको फ्यामिली म्यान रहेछ। मुन्तिर के भन्छ नि, तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज राख्थे र आफ्नो 3 बहिनीहरूलाई खानपानको लागि आफ्नो 3 बहिनीलाई निम्ताउँथे। भोज दिने काम सिद्धिएपछि अयुबले आफ्नो छोराछोरीलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुब सधैँ यसै गर्थे। अब हेर्नुहोस् है, अब अझै डेन्जर कुरो घटना घट्नु थालेको छ। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? फेरि पनि सुन्नुहोस् ल, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन, पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त के तिनलाई, तिनको घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभर अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर त्यसलाई सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। अब डेन्जर घटना यहाँ घट्दैछ। 13, एक दिन अयुबका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूकै नजिक चरिरहेको बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुगे। त्यसले भने, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईँका ऊँटहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै अर्को आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुना हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते। अब मलाई माथि हेरिदिनु भएको होस्।
यो वचनलाई चाहिँ माथि तपाईँले हेर्नुहुन्छ। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्य होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। सबैले आमेन भन्नुभएको छ। साँचो आराधना, परमेश्वरलाई ग्रहणयोग्य हुने आराधनाको एउटा राम्रो प्रुफ चाहिँ उहाँको प्रभुत्व र सार्वभौमिकतामाथि त्यो मानिसले विश्वास र भरोसा गर्छ। अब यो सबै घटनालाई अयुबको जीवनबाट पढ्दै गर्दै गर्दाखेरि अयुब वान अफ the हुन्छ नि, ऊ कति ठुलो बिजोग पाएको मानिस अयुबको जीवनबाट। एकाएक एउटा राम्रो फ्यामिली, तीमाथि पनि अयुबको पुस्तक एउटा यस्तो खालको पुस्तक हो कि हामी इसाईको जीवनमा यो खालको अवस्थाहरू पनि आउनु सक्छ भन्ने खालको पुस्तक हो। धेरैचोटि हामी प्रभु येशूमा आउँदै गर्दै गर्दाखेरि हाम्रो के आशा के हुन्छ, शान्ति हुन्छ, इसाईहरूलाई समस्या आउँदैन भन्ने खालको हुन्छ नि हाम्रो जीवनमा, होइन? हाम्रो सोच त्यो भइरहेको हुन्छ नि, आनन्द नै आनन्द हुन्छ। तर यो घटना एकाएक आफ्नो छोराछोरी मर्नु, एकाएक आफ्नो धन सम्पत्ति लुटिनु, एकाएक हुन्छ नि सबै गाईबस्तुहरू सबै मारिनु, यो सबै घटना चाहिँ कस्तो मान्छेलाई आएको? पापी मान्छेलाई होइन, तर के धर्मी मान्छेलाई यो सबै घटना आइपरी आएको हो। अब यस्तो राम्रो असल एउटा फ्यामिली म्यान, एउटा हुन्छ नि धेरै छोराछोरीको पिताको जीवनमा यस्तो खालको घटना आउँदै गर्दै गर्दै not only that, अयुबले जहिले पनि परमेश्वरलाई बलिदान चढाउने गर्थ्यो, होइन? अर्को शब्दमा उसको जीवन एउटा पुजारीको जस्तो जीवन थियो। त्यो सबै उसको जीवनमा राम्रो असल मानिस हुँदै गर्दै गर्दाखेरि नि, तर पनि अयुबको जीवनमा एकाएक आफ्नो नानीहरू मरिपठाउँछ। एउटा होइन तर के सबै नानीहरू मरिपठाउँछ, त्यो पनि बढेको छोराछोरीहरू। अर्को शब्दमा हुन्छ नि बुढेसकालको लट्ठी, बुढेसकालको सारा भनेको छोराछोरीहरू मरिपठाउँछ। त्यति मात्रै नभएर उसको जीवनमा अब छोराछोरी त छैन, तर पनि मेरो लागिलाई यो बुढेसकालमा सारा दिने भनेको यही गाईबस्तुहरू छ होला, त्यो पनि लुटी पठाउँछ। सबै कुरो लुटिँदै गर्दै गर्दै गर्दाखेरि अन्तिममा अयुबले के भन्छ भने, यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत, सबैले दण्डवत भनिदिनु भएको छ त। दण्डवत गरी यसो भने, नेपाली बाइबलमा दण्डवत भन्ने शब्द छ, अङ्ग्रेजीमा he worship भन्ने शब्दलाई प्रयोग गरेको छ। अर्को शब्दमा ऊ भुइँमा लम्पसार परेर घोप्टो परेर दण्डवत गरेर के भन्छ भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। कुन मानिसको आँट हुन्छ होला, स्टिल परमेश्वरलाई तपाईँ धन्यको हुनुहुन्छ भन्नुको लागि। साँचो आराधना, परमेश्वरलाई ग्रहणयोग्य हुने आराधनाले चाहिँ नि उसको आयुबको जीवनमा जे पनि भइरहेको छैन, उसको विवेकले थाहा पाएको छैन के भएर कस्तो भयो भन्ने कुरोलाई लिगली हुन्छ नि, उसको दिमागले हुन्छ नि त्यो लोजिकली पनि त्यो फलो गर्नै पाइरहेको छैन, किन मेरो जीवनमा यस्तो भन्ने कुरोलाई। तरै पनि उसले आँखा चिम्लेर के भन्छ भनेदेखिलाई जे पनि भइरहेको छ परमेश्वरले भलाइको काम नै गर्नुहुन्छ। जे पनि भइरहेको छ मेरो जीवनमा परमेश्वर यो सबै कुरोलाई हेरिराख्नु भएको छ, परमेश्वरको नाउँमाथि म अझै पनि विश्वास गर्छु भनेर चाहिँ अयुबले दण्डवत गरेर घोप्टो परेर परमेश्वरलाई आराधना गरेको कुरोहरू छ। साँचो आराधक र साँचो आराधनाले के गर्दछ भनेदेखिलाई चाहिँ परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई चाहिँ कि तपाईँ र मेरो जीवनमा जति पनि नकारात्मक कुराहरू हुन्छ, जति पनि सकारात्मक कुरो हुन्छ, त्यो सबैको माथि स्पेसली नकारात्मक कुरो हुँदै गर्दै गर्दाखेरि त्यो सबैमाथि पनि परमप्रभुलाई नै महिमा भएको होस्। हामी उहाँको प्रभुत्व र उहाँको सार्वभौमिकतामाथि स्टिल आँखा चिम्लेर विश्वास र भरोसा नै गरिरहेको हुन्छ। सबैले आमेन भन्नुभएको होस्। हामीलाई धेरैचोटि प्रश्न आउँछ, वास्तवमा अयुबको अवस्था त प्रश्न गर्ने समय हो, प्रशंसा गर्ने समय थिएन उसको लागिलाई, आत्तिने समय हो, आराधना गर्ने समय थिएन उसको लागिलाई। किनभने एकाएक नानी मरिरहेको छ, एकाएक गाईबस्तु मरिरहेको छ, उसको सम्पत्ति लुटिरहेको छ, त्यो सबै कुरो हुँदै गर्दाखेरि प्रभु किन भन्ने समय हो। मैले कुनै पनि पाप त गरेको थिइनँ भन्ने समय हो, म त तपाईँमा धार्मिक जीवन नै जिइरहेको थिएँ भन्ने समय हो। तरै पनि अयुबले के गर्छ भनेदेखिलाई चाहिँ घोप्टो पर दण्ड गरेर परमेश्वरलाई नै स्टिल प्रभु म जान्दिनँ के भइरहेको छ, तर जे पनि भइरहेको छ तपाईँ परमेश्वरले यो सब कुरालाई देखिराख्नु भएको छ, अनि तपाईँको इच्छामाथि, तपाईँको विचारमाथि म अझै पनि भरोसा राख्छु भन्नु हो साँचो आराधना चाहिँ। परमेश्वरलाई मनपर्ने र परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चाहिँ त्यस्तो आराधना हो। सायद हाम्रो यस्तो खालको अवस्था हाम्रो जीवनमा आएको छैन होला, यस्तो खालको अवस्था, यस्तो खालको परिस्थिति हाम्रो जीवनमा आएको छैन होला। तर अघि हामीले सुरुमा हेरौँ नि कि यूहन्नाको 4 अध्यायमा कि परमेश्वरले यस्तो आराधकलाई खोज्दै हुनुहुन्छ। कस्तो आराधक? जो चाहिँ आत्मा र सत्यतामा रहेर आराधना गर्छ। हामीलाई हाम्रो जीवनमा केही नभएको बेला पनि प्रभु तपाईँ महान हुनुहुन्छ भन्नुको लागि सजिलो हुन्छ, तर सबै कुरो बिग्रिरहेको बेला त्यो शब्द स्टिल मुखबाट आउँछ कि प्रभु किन भन्ने हुन्छ। साँचो आराधना, परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चाहिँ हाम्रो जीवन हुन्छ नि सबै कुरो नाश भएर जाँदै गर्दै गर्दाखेरि तर नि प्रभु म तपाईँको प्रभुत्व र तपाईँको सार्वभौमिकतामाथि म विश्वास र भरोसा गर्छु। त्यो साँचो आराधना भनेको चाहिँ। अनि साँचो आराधक तपाईँ र म हो कि होइन भन्ने कुरोहरू चाहिँ जहिले पनि जाँचिएर जानुपर्ने अवस्थाहरूमा रहेछ। साँचो नेपालीमा भनाइ छ नि, सम्पत्तिमा हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भन्ने। वास्तवमा तपाईँ र मेरो नजिकमा को छ भन्ने कुरोहरूले चाहिँ तपाईँ र माथि हुँदा, तपाईँ र म माथि हुँदा होइन, तर जब तपाईँ र म हुन्छ नि एकदम धेरै भ्याल्युको अवस्थाबाट हामीसँग जब केही पनि नहोस्, हाम्रो कुरा बिग्दैन, त्यतिखेर पनि कोही मानिसले तपाईँलाई स्टिल कल गर्छ, स्टिल तपाईँलाई हुन्छ नि सहायताको लागि गर्छ भने त्यो चाहिँ के बताएको, त्यो चाहिँ तपाईँको नजिकको मित्र भन्ने कुरा हामी थाहा पाउँछौँ नि। साँचो आराधक तपाईँ र म आइतबार सङ्गति आएको बेला थाहा हुँदैन रहेछ वास्तवमा, किनभने हामी सबैलाई कसैले आराधना गर्दै गर्दा तपाईँलाई त्यसमा जोइन हुनुको लागि सजिलो हुन्छ होइन। तपाईँलाई हुन्छ नि कसैले गीत गाउँदैन त्यो गीतमा तपाईँ थप्नुको लागि सजिलो हुन्छ, तर साँचो आराधक चाहिँ जब तपाईँ हुन्छ नि मरुभूमिको यात्रा भएर तपाईँ जानुहुन्छ, एकदम धेरै अन्धकारको घाटी भएर जानुहुन्छ, कसैले तपाईँलाई सहायता नगर्दैन, तपाईँ एक्लै भएको अवस्थामा नि त्यो बेला पनि स्टिल प्रभु तपाईँ महान नै हुनुहुन्छ। म जान्दिनँ तर तपाईँ परमेश्वरले जे पनि गर्नुहुन्छ मेरो जीवनमा असल नै गर्नुहुन्छ, बुलाइ नै गए तापनि तर म तपाईँलाई अझै पनि प्रभु भन्छु। जब हामी भन्छौँ नि त्यतिखेर मात्र साँचो आराधना अनि साँचो आराधकको जन्म भइरहेको हुन्छ। प्रभुले यस्तै आराधकहरूलाई खोजिराख्नु भएको छ। आज धेरैजना कतिजना विश्वासीहरू हामी देख्छौँ चन्द्रायणी गरेर निस्किए अरे भनेर हामी सुन्छौँ नि होइन। त्यो एउटा साधारण प्रमाण हो कि हामीले हाम्रो आराधना हामीले कसलाई गरेको छ भन्ने कुरोहरूलाई। तर त्यस्तो अवस्थामा पर्दै गर्दै गरेर न मैले परमेश्वरलाई विश्वास गरेको छु, म उहाँलाई देख्न सक्दिनँ होला, महसुस गर्नु सक्दिनँ होला, तर उहाँ मात्रै मेरो साँचो परमेश्वर हुनुहुन्छ भनेर हामी एउटा कठोर विश्वास उहाँको प्रभुत्व र उहाँको सार्वभौमिकतामाथि कठोर तरिकाले हामी विश्वास गर्छौँ नि, लाटो विश्वास भन्छ नि, त्यो खालको हामी विश्वास गर्छौँ नि। त्यतिखेर हाम्रो हृदयबाट साँचो आराधना परमेश्वरलाई निस्किरहेको हुन्छ नि। तपाईँलाई थाहा छ प्रभुलाई त्यस्तो आराधना साह्रै मनपर्छ, उहाँलाई साह्रै मनपर्छ त्यस्तो खालको आराधना। किनभने यो आराधना चाहिँ तपाईँ चुकिनु पर्ने कुरोबाट आएको हुन्छ। यो आराधना चाहिँ तपाईँ हुन्छ नि झुक्नु पर्ने कुरोबाट आएको हुन्छ। अनि यो आराधना तपाईँ हालेलुया भन्ने अवस्थामा होइन, तर तपाईँ गम्भीर हुन्छ नि त्यो खाल्टोमा पर्दै गर्दाखेरि आएको आराधना हो। अनि साँचो आराधक र परमेश्वरले यस्तै आराधना खोजिराख्नु हुन्छ। अर्को हेर्नुभएको होस्, परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना कस्तो हुन्छ? यसले उहाँको भयलाई मान्छ। उत्पत्ति 22 अध्यायमा तपाईँले झिक्नु भएको होस् त। उत्पत्ति 22 अध्यायभित्रबाट हामी के कुरो थाहा पाउँदछौँ। अस्ति मैले तपाईँलाई बताएँ नि होइन, बाइबलमा आराधना भन्ने शब्द चाहिँ सुरुवातमा चाहिँ उत्पत्ति 22मा हामी भेटाउँदछौँ। आराधना भन्ने शब्द चाहिँ उत्पत्ति 22मा सबैभन्दा सुरुवातमा अब्राहमले गरेको विशेष त्यो आराधना त्यहाँनिर छ। साँचो आराधना कस्तो हुँदो रहेछ भनेदेखिलाई चाहिँ यो साँचो आराधनाले चाहिँ जहिले पनि परमेश्वरको भयलाई, उहाँको डर राख्छ, उहाँको भय रहन्छ होइन। कसैले देखोस् नदेखोस् तर पनि मेरो परमेश्वरले मलाई भित्री हिसाबमा देख्नुभएको छ भन्ने कुरोहरूलाई यहाँनिर बताइरहेको छ। म तपाईँको लागि पढिदिनेछु, ध्यान दिएर मात्र तपाईँले सुन्नुभएको होस्। उत्पत्ति 22 केही समयपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्नो कमारहरूमध्ये दुईजना र दुई छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमारालाई भने, तिमीहरू यही गधासँग बस, म र मेरो केटो ऊ परसम्म गएर पूजा गरी तिनीहरू कहाँ फर्केर आउनेछ। सबैले पूजा भनिदिनु भएको होस् त। अब यो नेपाली शब्दलाई बाइबलले पूजा शब्द प्रयोग गरेको छ, फेरि पनि अङ्ग्रेजी भर्जनले के प्रयोग गर्छ भनेदेखिलाई चाहिँ we will go to that place to worship भन्ने शब्दलाई प्रयोग गरेको छ। परमेश्वरलाई आराधना गरेर हामी फर्केर आउँछौँ भन्ने शब्द प्रयोग गरेको छ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो इसाकलाई बोकाए र आगो र छुरी आफ्नो साथमा लिई यसरी ती दुवैजना सँगसँगै गए। इसाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भने, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाउनुहुन्छ। सबैले आमेन भन्नुहोस् न। परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाउनुहुन्छ हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले एउटा वेदी बनाएर दाउरा तह लगाएर लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई होम बलि गर्न छुरी उठाए, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हप्पारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ कि तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो एकमात्र छोरालाई पनि तैँले बाँकी राखे, तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याई र तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभु जुटाउनुहुन्छ भनी राखे। परमप्रभुको डाँडामा जुटाइने छ भने आज उपरान्त भनिन्छ। सबैले आमेन भन्नुभएको छ। यो कस्तो कष्टकर अवस्था अब्राहमको लागिलाई। बुढेसकालको सहाराको रूपमा परमेश्वरले इसाक छोरा दिनुहुन्छ, त्यो पनि लगभग 100 वर्ष पुग्दाखेरि छोरा दिँदै गर्दै गर्दाखेरि अन्तमा परमेश्वरले के भन्नुहुन्छ, जा त्यही छोरा लगेर मार। अर्को शब्दमा भन्यो भनेदेखिलाई अर्को शब्दमा जा त्यही छोरा लगेर चाहिँ मेरो लागि होमबलि गर भनेर परमेश्वरले अराउनुहुन्छ। वास्तवमा परमेश्वरले त्यो छोराको त माग गरेको होइन, तर पनि परमेश्वरप्रति अब्राहमको आफ्नो हृदयको संस्था कस्तो छ, हृदयको विचार कस्तो छ, यसले मलाई अझै पनि आराधना गर्छ कि गर्दैन। अर्को शब्दमा बुढेसकालको सहाराको लागि बुढेसकालमा मैले छोरा दिएको छ, अब स्टिल यसको परमेश्वर, यसको म प्रतिको प्रेम छोरामाथि पो साह्रो कि यता ममाथि स्टिल छ भन्ने कुरो त्यो चेक गर्नुको लागि परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ, जा तेरो एउटै मात्रै छोरो, माया गरेको छोरो। यो बेलासम्म अब्राहमको वास्तवमा दुईजना छोरा हुन्छ, यो इसाकको अर्को चाहिँ को थियो त, इस्माइल थियो होइन, उसको नोकर्नीबाट जन्मेको छोरा थियो। तर परमेश्वरले जब एउटै मात्र छोरो भनेर भन्नुहुन्छ नि, इसाकलाई रेफर गरिराख्नु भएको हुन्छ, तैँले माया गरेको छोरा भन्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई आफ्नो छोरा इसाकको रूपमा बोलाइराख्नु भएको हुन्छ। त्यो छोरालाई लगेर तैँले बलिदान गर भनेर भन्छ। तपाईँलाई थाहा छ, अब्राहमले एक बात दोहोरो प्रश्न गर्दैन। दिनु थियो, लानु नै थियो भने किन दिनुभयो भनेन। अब बुढेसकालको सहारा यही छोरा थियो, मेरो सम्पत्तिको एउटा के भन्नु मतलब उत्तराधिकारी यही छोरा थियो, त्यही छोरालाई तपाईँ मार भन्दै हुनुहुन्छ, तपाईँ कस्तो खालको परमेश्वर? दोहोरो प्रश्न उठाएन अब्राहमले। तर अब्राहमले के भने, ज्यू प्रभु, हुन्छ प्रभु। अब्राहम लुखुर लुखुर आफ्नो छोरालाई लिएर होमबलि गर्नुको लागिलाई मोरियाको त्यो ठाउँमा, त्यो देशमा गएर चाहिँ, त्यो डाँडामा गएर चाहिँ अब्राहमले आफ्नो छोरालाई मार्नुको लागिलाई वेदीमाथि हात उठाउँछ छुरी लिएर। अनि त्यतिखेर स्वर्गदूतले के भन्छ भने, अब्राहम, ए अब्राहम, तेरो हात त्यो छोरामाथि, त्यो केटोमाथि केही पनि नगर। अनि अब्राहमलाई विशेष मिठो कुरो बताएको छ। यहाँ के भन्छ नि, अब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हप्पारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछ। सबैले मसँग भन्नुभएको छ, अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्। सी, अब्राहमले के भनेपछि, म र मेरो केटो, मेरो छोरो चाहिँ परमेश्वरलाई आराधना गरेर फर्किन्छौँ भनेर भनेको थियो नि।
साँचो आराधना चाहिँ नै यहाँबाट थाहा हुन्छ परमेश्वरप्रतिको भय, उहाँले दिनुभएको आदेशप्रति कतिको आज्ञाकारिता छ, उहाँको डर हामी राख्छौँ कि राख्दैनौँ भन्ने कुरोमा नै प्रकट हुँदो रहेछ साँचो आराधना चाहिँ। अनि साँचो आराधना चाहिँ यस्तो हुँदो रहेछ कि परमेश्वरले जे भन्नुभएको छ दृश्यित रूपमा परमेश्वरलाई म देख्दिनँ, तर उहाँले दिनुभएको आदेशमाथि जब तपाईँ र म आज्ञाकारी बन्छौँ नि, बिना दोहोरो प्रश्न बाहेक जब हामी आज्ञाकारी बन्छौँ त्यतिखेर साँचो आराधनाको जन्म भइरहेको हुन्छ, त्यति नै खेर साँचो आराधनाको पनि जन्म भइरहेको हुन्छ। अब्राहमको लागि यो ठुलो एउटा ठुलो उसको लागि जाँच हो, तर पनि त्यो जाँचको बेलामा पनि अब्राहमले परमेश्वरलाई बिना प्रश्न के गर्छ भनेदेखिलाई तपाईँको आज्ञालाई म मान्दैछु। अनि त्यही भएर स्वर्गदूतले के भन्छ भने अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अर्को शब्दमा अब्राहमको परमेश्वरप्रतिको त्यो संस्था अझै पनि परिवर्तन भएको थिएन। अब्राहमको लागि सारा दुनियाँ भन्नु उसको छोरो थिएन, तर अब्राहमको लागि सारा दुनियाँ भन्नु अझै पनि परमेश्वर थियो रहेछ भन्ने कुरो अब्राहमले त्यो कुरालाई प्रमाणीकरण गराइदियो। अनि स्वर्गदूतले के भन्छ, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिन। साँचो आराधना नि, सुन्नुहोस् ल, तपाईँलाई परमेश्वरको आराधना गर्नु के कुरोले रोक्छ नि त्यही कुरोलाई हामी आराधना गर्छौँ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वरको आराधना गर्नुको लागि जे कुरोले हामीलाई रोकी पठाउँछ त्यही कुरोको हामी आराधक हौँ। तर तपाईँ र मलाई परमेश्वरको आराधना गर्नुको लागि जुनै पनि कुरोले रोक्दैन नि, त्यहाँबाट हामीलाई थाहा हुन्छ हामी साँच्चै नै परमेश्वरलाई आराधना गर्दछौँ। किनभनेदेखिलाई अब्राहमको लागिलाई परमेश्वरलाई आराधना गर्ने रोक्नुको लागिलाई एउटै मात्रै कुरो थियो, त्यो चाहिँ उसको आफ्नो एकमात्र छोरा थियो। त्यही छोरालाई फेरि परमेश्वरले के भन्छ, बलिदान गर, मेरो लागिलाई बलिदान गर भन्नुहुन्छ। इसहाक मात्रै उसको लागिलाई एउटा मात्रै विशेष त्यो के भन्नु मतलब त्यो एउटा ठाउँ, त्यो एउटा अवस्था थियो कि परमेश्वरलाई आराधना नगर्नुको लागिलाई। तर स्वर्गदूतले के भन्छ भनेदेखिलाई अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। के कुरोले रोक्छ तपाईँलाई आराधना गर्नुको लागिलाई? के कुरोले रोक्छ तपाईँलाई मलाई परमेश्वरको आराधना गर्नुको लागिलाई? हामी त्यही कुरोको आराधक हामी बनि पठाउँछौँ। धेरैचोटि हाम्रो लागिलाई त्यस खालको कुरो बहाना हुनसक्छ होइन, हामीलाई रोकेर राख्ने। कुनै समय भएछ भनेदेखिलाई म तपाईँलाई आराधकको बाधकहरूलाई हामी कसरी तोड्ने भन्ने विषयलाई म तपाईँहरूको बिचमा ल्याउँछु। तर के कुरोले तपाईँ र मलाई रोक्छ आराधना सङ्गति नआउनुको लागिलाई? हामी त्यही कुरोको लागिलाई कतिचोटि हामी आराधक हामी बनिरहेको हुन्छौँ। जिउँदो यो बलिको रूपमा परमेश्वरले अब्राहमलाई भने जस्तै अब्राहमले गर्नुको लागि लगिरहेको हुन्छ। तपाईँलाई आज यही वचनलाई सिमिलरिटिज रोमीले के भन्छ हेर्नुहोस् ल, रोमी किताबले, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा, साँचो आराधनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब्राहमले एक्ज्याक्टली जिउँदो बलिको रूपमा नै आफ्नो छोरालाई अर्पण गरेको हो नि। अहिलेको लागिलाई हुन्छ नि, अब्राहमको लागिलाई माया लाग्दो माया गर्नुपर्ने, मुटु नै साट्ने कुरो चाहिँ उसको छोरा थियो। तपाईँ र मलाई पनि परमेश्वरले हुन्छ नि आत्मिक उपासना, आत्मिक साँचो आराधनाको रूपमा तपाईँ र मेरो जुन मुटु साटेको कुरोहरू छ नि, हो त्यो कुरो नै परमेश्वरलाई लिएर समर्पण गर्नु भनेर उहाँले बताइराख्नु भएको छ कि परमेश्वरलाई ग्रहणीय हुने जिउँदो बलिको रूपमा अर्पण गर। त्यो चाहिँ के हो? आत्मिक उपासनाको रूपमा, साँचो आराधनाको रूपमा। साँचो आराधनाले कस्तो हुँदो रहेछ भन्दै गर्दाखेरि परमेश्वरको भयलाई हामीले मानिरहेको हुन्छ। कम्प्रोमाइजको जीवन हाम्रो हुँदैन, तर के त परमेश्वर हुनुहुन्छ, परमेश्वरको डरलाई हामीले मानिरहेको हुन्छौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के छ त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरले आज हामीलाई इसहाकलाई बलिदान गर भनेको जस्तै तपाईँ र मलाई मनपर्ने कुरोहरू परमेश्वरको वेदी अगाडि उहाँले ल्याएर राख्नुको लागिलाई उहाँले हामीलाई आज्ञा गर्नुहुन्छ। अनि त्यो चाहिँ के हो त? आत्मिक उपासना हो हाम्रो। तपाईँ र मलाई साँच्चै मनपर्ने कुरा के होला जुन कुरोको लागि हामी कम्प्रोमाइज नगर्नु सकौँला?
जुन कुरोको लागि हुन्छ नि तपाईँले सर्वस्व आफ्नो सुम्पिनु भएको छ, जुन कुरोको लागि तपाईँले हुन्छ नि आफ्नो दिलो ज्यान दिनुभएको छ, आफ्नो आर्थिक पनि दिनुभएको छ, आफ्नो इमोसन्स पनि दिनुभएको छ, आफ्नो हुन्छ नि सारा सारा एनर्जी नै त्यो कुरोको लागि दिनुभएको छ। के कुरो हुनसक्छ त्यो कुरोहरू? त्यस्तै कुरोहरूको लागि परमेश्वरले जिउँदो बलिको रूपमा अर्पण गर्नुको लागि उहाँले हामीलाई बताइराख्नु भएको छ। धेरैचोटि त्यो हाम्रो इमान हुनसक्छ, होइन? किनभने बाबुबाजेदेखि हाम्रो इमान खुस्केको छैन, हाम्रो इज्जत खुस्केको छैन। तैँले पनि नगर, तैँले पनि त्यस्तो खालको चरित्र नदेखा, त्यो हाम्रो इज्जत हुनसक्छ, होइन? किनभने इज्जतको लागि मान्छेले जे पनि गर्छ नि, होइन? आफ्नो इज्जत बचाउनुको लागि मान्छेले जे पनि गर्नु सक्छ नि, त्यो हुनसक्ला हामीले धेरै बचाएको कुरोहरू। कहिलेकाहीँ त्यो हाम्रो लागि सम्पत्ति हुनसक्छ, कहिलेकाहीँ त्यो हाम्रो लागि छोराछोरी पनि हुनसक्छ, किनभने उसैको लागि हामीले हाम्रो सारा कुरो हामीले दिएको हुन्छौँ। तर नि परमेश्वरले के बताउँदै हुनुहुन्छ कि त्यो हाम्रो इसाक हुनसक्छ, हाम्रो इज्जत, हाम्रो इमान हाम्रो लागि इसाक हुनसक्छ, होइन? हाम्रो सम्पत्ति हाम्रो लागि इसाक हुनसक्छ, हाम्रो छोराछोरी हाम्रो लागि इसाक हुनसक्छ। तर नि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई र पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुको लागि बताइरहेको छ। साँचो आराधकले उहाँको भयलाई मान्छ, परमेश्वरलाई रिप्लेस गरेको हुँदैन, परमेश्वरलाई कदापि पनि रिप्लेस गरेको हुँदैन। अब्राहमलाई रिप्लेस गर्ने अवस्था थियो, परमेश्वरभन्दा पनि आफ्नो नानीलाई रोज्नुको लागि अवस्था थियो, तर पनि अब्राहमले त्यो कुरोलाई छानेन। तर अब्राहमले स्टिल परमेश्वरको भयलाई मानेको थियो। प्रिय मित्रहरू, तर बेला यस्तो आइरहेछ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई परमप्रभुले खोज्दै हुनुहुन्छ। के त्यो आराधक तपाईँ र म बनिने? के त्यो आराधनाको हृदय तपाईँ र मेरो जीवनमा आज हुने? परमेश्वरले हामीलाई यो दिनहरूमा यो कुरोहरूको लागि आह्वान गरिराख्नु भएको छ। किनभने माथि हुँदाखेरि सबैले जयमसी ठोक्छ, हालेलुया भन्छ, प्रार्थना गर्छ, तर जब डाउन अवस्था हुँदै गर्दै गर्दाखेरि प्रश्न उठ्ने समयमा पनि जब हामी परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरले त्यस्तो खालको आराधकहरूको खोजी गरिराख्नु भएको छ। आउँ हामी प्रार्थना गरौँ यस समय। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ।